निजी भ्रमणमा प्रधानमन्त्री बालेन शाह आफै गाडी चलाएर पोखराबाट मुस्ताङ पुग्नुभयो। सुरक्षा तामझाम बिनाको यात्राले खिच्यो सबैको ध्यान। गोठबाट सुरु भएको अन्नपूर्ण इको भिलेजमा प्रधानमन्त्री बालेन र शाहको बात, साग सिस्नु र कोदो मकैका रोटी खानुभयो। सरकारलाई बारुलाको संज्ञा दिँदै ओलीको चेतावनी, डराएर सधैँ देशको जिम्मा छाड्दैनौ, सरकार बनेकै दिन गिरफ्तार गरेर सर्वसाधारणलाई समेत थर्कमान बनाएको आरोप। 3 वर्षीय बालिका गरिमा चौधरीलाई न्याय माग्दै देशभर प्रदर्शन सर्कियो, बलात्कारीलाई मृत्युदण्डको कडा सजाय दिन माग। घटना भएको 5 दिनपछि पक्राउ परेका व्यक्तिको घरमा प्रहरीले खानतलासी, घटनास्थलबारे स्थानीयको गम्भीर आशंका। गरिमा चौधरी हत्या प्रकरणमा गृहमन्त्री सुदन गुरुङको आग्रह, नागरिक खबरदारी आवश्यक छ तर अनुसन्धानमा हस्तक्षेप नगरौं। सरकार र दुर्गा परसाई नेतृत्वको महाअभियान बीच 14 बुँदे सहमति, माग सम्बोधन गर्ने प्रतिबद्धतासँगै आन्दोलनका सबै कार्यक्रम स्थगित। गरिमा हत्या प्रकरणमा नयाँ मोड, न्यायको माग गर्दै आमा बुबा काठमाडौँ आइपुगे, गृहमन्त्रीसँग गरे महत्वपूर्ण छलफल। प्रधानमन्त्रीको अधिनायकवादी शैली रोक्न राष्ट्रपतिसँग संवाद गर्छौं, संस्थागत प्रक्रिया बाहिरबाट नेतृत्व परिवर्तन नहुने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। महाधिवेशन रोक्न कानुनी परामर्श तीव्र, सानेपामा वार्ताका लागि आउन काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको आग्रह। मङ्सिरपछि काङ्ग्रेसको वैधानिकतामै गम्भीर प्रश्न उठ्न सक्ने विश्वप्रकाश शर्माको भनाई। असोज 16बाट सुरु हुने महाधिवेशन प्रक्रिया नबढे संकट गहिरिने चेतावनी। जनकपुर धाममा गुठीको अतिक्रमित जग्गा खाली गराउने अभियान तीव्र, डोजर चलाइयो। पहिलो चरणमा 7 पोखरी अतिक्रमण मुक्त गरिने। म चुप बस्दिन, अब बैठक बञ्चरे डाँडामै बस्छ। आशिका तामाङ फोहोर व्यवस्थापनका कारण स्थानीयले भोगिरहेको पीडाप्रति सरकारको ध्यानाकर्षण। बागमतीमा सरकार गठन विवाद, धारा 168 को 2 को सरकारमा केन्द्रको हुइप बाध्यकारी हुने राजेन्द्र लिङ्देनको जिकिर, समर्थन अवैधानिक ठहरिने। काठमाडौँ महानगरले 92 निजी विद्यालयलाई सोध्यो स्पष्टीकरण, नियम उल्लङ्घन बारे जवाब दिन निर्देशन। हेटौँडा कपडा उद्योग सञ्चालनका लागि सरकारले लगानी गर्ने उद्योग मन्त्रीको प्रतिबद्धता, धमाधम उत्पादन हुन थाले कपडा, 3 रात नबनी खटियो नेपाली सेना। पुरानै ढाँचाले पार्टी चल्दैन, नेकपा पुनर्गठन नगरी हुँदैन, पार्टीलाई नयाँ ढङ्गले अघि बढाउन नेतृत्वमा युवा ल्याउनुपर्छ, झलनाथ खनालको भनाई। सुदूरपश्चिममा 4 वर्षमा 5 सरकार, 4 मुख्यमन्त्री सहित 38 सांसद मन्त्री बने, 9 सांसद अझै अवसरविहीन। 4 महिनामा विपदका 5000 भन्दा बढी घटना, 250 जनाको ज्यान गयो, सयौं परिवार प्रभावित। साउनमा 1 खर्ब 87 अर्बको सामान आयात, 38 अर्बको निर्यात, अघिल्लो वर्षको तुलनामा आयात 31% बढ्यो। बालबालिकाको अनलाइन गोपनीयता उल्लङ्घन मुद्दा सल्टाउन टिकटक र बाइट डान्स 40 करोड डलर तिर्न सहमत। रुसी ड्रोन आक्रमणमा युक्रेनको क्रिभी रिह सहरमा 15 जनाको मृत्यु, सपिङ सेन्टरलाई बनाइयो निशाना। र आजको हेल्थ टिप्समा चिसो पानीले नुहाउँदा हुने फाइदाहरू के के हुन् भन्ने सम्पूर्ण जानकारी सहित। दर्शक महानुभाव नमस्कार, म विमला पराजुली। आज मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 7 गते आइतबार, सन् 2026 अगस्त 23, आज साउन शुक्ल एकादशी। प्रधानमन्त्री बालेन्द्र शाहको रात कास्कीको माछापुच्छ्रे गाउँपालिका 6 अस्ताम स्थित अन्नपूर्ण इको भिलेज रिसोर्टमा बिताउनुभयो। परिवारसहित शुक्रबार अपराह्न रिसोर्ट आइपुग्नु भएको उहाँले शनिबार बिहान छ्याङ्ग खुलेको हिमाल भने देख्न पाउनु भएन। रिसोर्ट सञ्चालक विश्व अधिकारीका अनुसार शनिबार एका बिहानै त्यहाँ कुहिरो लागेको थियो, तर प्रधानमन्त्री मुस्ताङ प्रस्ताव गर्ने बेला चाहिँ हिमाल केही खुलेको थियो। अन्नपूर्ण इको भिलेज रिसोर्ट योग, ध्यान तथा स्थानीय उत्पादनका लागि प्रख्यात छ। यहाँ आउने विदेशी पर्यटक योग गर्छन्, गाउँमै उत्पादित साग सिस्नो खान्छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले जनतालाई त्रास र डरमा राख्ने काम गरिरहेको आरोप लगाउनु भएको छ। शनिबार नगरकोटमा आयोजित पार्टीको जनसङ्गठन समन्वय संयन्त्र कार्यशालालाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकार बनेकै दिन आफूलाई गिरफ्तार गरेर सरकारले अन्य सर्वसाधारणलाई पनि थर्कमान गराएको टिप्पणी गर्नुभयो। साथै उहाँले सरकारलाई बारुलाको संज्ञा दिँदै आफू नडराउने जिकिर गर्नुभयो।
विरोध र प्रदर्शन विश्वव्यापी बन्न थालेपछि 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या भएको स्थान जाँच्न प्रहरीले घर खानतलासी गरेको छ। मंगलबार शव बरामद भए पनि प्रहरीले पक्राउ परेका प्रोग्रेस चौधरी र सुमन थापा बस्ने घर खानतलासी गर्न मानेको थिएन। स्थानीयले गरिमाको हत्या भएको घर प्रोग्रेसकै रहेको दावी गर्दै खानतलासी गर्न पर्ने बताउँदै आएका थिए। शनिबार अपराह्न मात्रै प्रहरी हिरासतमा रहेका प्रोग्रेस चौधरीको घरमा खानतलासी गरेको हो। मृतक गरिमा प्रोग्रेसको घरमा आउजाउ गरिरहने भएकाले यही घरमा बलात्कार र हत्या भएको र शव व्यवस्थापनका लागि मात्रै शव भेटिएको खाली घरमा पुर्याइएको स्थानीयले आरोप लगाउँदै आएका छन्। गरिमा हराएपछि गत आइतबार नै उनका बुबा मनोज चौधरीले इलाका प्रहरी कार्यालय सिमरामा प्रोग्रेस चौधरी विरुद्ध जाहेरी दिएका थिए। नातामा आफन्त पर्ने मनोज र प्रोग्रेसका छोरी समान उमेरका रहेकाले पनि गरिमा यो घरमा आउजाउ गरिरहन्थिन्। केही समय अघि मनोज र प्रोग्रेसको पारिवारिक झगडा परेकाले रिसी साध्न प्रोग्रेसकै योजनामा हत्या भएको गरिमाका बाबु मनोजको आरोप छ। गृहमन्त्री सुदन गुरुङले नागरिक खबरदारी आवश्यक भए पनि अनुसन्धानको काम गर्न दिन आग्रह गर्नुभएको छ। 3 वर्षीय गरिमा चौधरीको हत्याको विषयलाई लिएर उहाँले नागरिक खबरदारी आवश्यक भए पनि अनुसन्धानलाई काम गर्न दिन आग्रह गर्नुभएको हो। सरकारको लक्ष्य एउटा घटनामा दोषीलाई सजाय दिलाउनमा मात्र सीमित नरहेको भन्दै उहाँले छोरीहरू सुरक्षित भएर बाँच्न सक्ने समाज निर्माण गर्नु रहेको बताउनु भएको छ। गृहमन्त्री गुरुङले घटनामा कानुनले दिन सक्ने अधिकतम न्याय सुनिश्चित गर्न र भविष्यमा अपराध रोक्न बलियो कानुनी तथा संस्थागत व्यवस्था बनाउन सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभएको छ। आक्रोशलाई न्यायको शक्तिमा बदलौं, गरिमालाई न्याय दिलाउँ, उहाँले लेख्नु भएको छ। हरेक छोरीका लागि सुरक्षित नेपाल बनाऊ। गरिमाको हत्या घटनालाई संवेदनशील रूपमा लिँदै प्रभावकारी अनुसन्धानका लागि सरकारले विगतका अनुभव र कमजोरीहरूबाट पाठ सिकेर सचेतपूर्वक अनुसन्धान अगाडि बढाएको गृहमन्त्रीको भनाइ छ। नेपाल सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानबीच 14 बुँदे सहमति भएको छ। शनिबार सम्पन्न वार्ताबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र महाअभियानबीच 14 बुँदे सहमति भएको हो। सहमति पत्रमा सरकारका तर्फबाट प्रधानमन्त्री कार्यालयका सहसचिव लीलाधर सुवेदी र प्रसाई समूहका तर्फबाट विष्णु बोहरा छेत्रीले हस्ताक्षर गर्नुभएको छ। सहमति भएसँगै महाअभियानले आयोजना गर्दै आएका धरना तथा आन्दोलनका सम्पूर्ण कार्यक्रम शनिबारबाटै अन्त्य गर्ने निर्णय भएको छ। सहमतिपछि ललितपुरको पुलचोकमा धरनामा रहेका महाअभियानका प्रतिनिधि र सरकारद्वारा गठित वार्ता टोलीबीच भएको गहन छलफलपछि उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको दुवै पक्षले जनाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्रीको स्वेच्छाचारी र अधिनायकवादी कार्यशैलीलाई रोक्दै लोकतन्त्रलाई सही मार्गमा ल्याउन राष्ट्रपतिसँग समेत संवाद गरिने बताउनु भएको छ। शनिबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले प्रधानमन्त्रीले संसदीय लोकतन्त्रका आधारभूत स्तम्भहरूको उपेक्षा गरेको र संसदप्रति उत्तरदायी नबनेको आरोप लगाउनु भएको छ। उहाँले लोकतन्त्र र संविधानको रक्षाका निम्ति संसदभित्र तथा बाहिर रहेका संविधान निर्माता दलहरूसँग सहकार्यको प्रयास भइरहेको बताउनुभयो। महासचिव पोखरेलले एमाले अहिले पार्टीलाई पुरानै अवस्थामा फर्काउन पुनर्संरचना र पुनर्गठनको प्रक्रियामा रहेको बताउँदै अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वबाट हटाउने पक्षमा आफूहरू नरहेको स्पष्ट पार्नुभयो। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूह आन्तरिक छलफलमा हुनुहुन्छ। शुक्रबार 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट पुर्याएको भए पनि अन्तिम समयमा फिर्ता लगेको थियो। सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदनलाई सच्याउने भन्दै हिजो फिर्ता लगेको थियो। फिर्ता लगेको रिटबारे कानुन व्यवसायीले थप तयारी गरिरहेको नेता एनपी साउदले बताउनुभयो। उहाँले भन्नुभयो, हिजो तयारी नपुगेकाले कानुन व्यवसायी साथीले फिर्ता ल्याउनु भएको हो। त्यसलाई सच्याएर सोमबार दर्ता गर्ने तयारी हुँदैछ। उहाँले सोमबार रिट दर्ता हुने दावी गर्नुभयो। त्यसो त शुक्रबार देउबासँगै तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको पनि रिट सर्वोच्च पुगेको देउबा पक्षका नेताहरूले दावी गरेका छन्। तर साँझ खड्काले आफूले रिट नलगेको स्पष्टीकरण दिनुभएको छ। उहाँले भन्नुभएको छ, मेरो तर्फबाट सर्वोच्च अदालतमा कुनै रिट दर्ताको लागि नगएको कुरा म सबैमा प्रश्न पार्न चाहन्छु। सर्वोच्चले पुनरावलोकनको निस्सा समेत प्राप्त भइसकेको अवस्थामा विशेष महाधिवेशनको नामबाट बनेको केन्द्रीय कार्य समितिले 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढाउन नसक्ने उहाँको भनाइ छ।
नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रका असहमति र विवादको समाधान अदालतमा नभई पार्टी कार्यालयभित्रै खोज्नुपर्ने बताउनु भएको छ। कांग्रेसको महाधिवेशन प्रक्रिया पार्टीभित्रको विवाद र सर्वोच्च अदालतमा दायर हुने भनिएको रिटतर्फ संकेत गर्दै उहाँले राजनीतिक दलको विवादको समाधान राजनीतिक दलकै संरचनाभित्र खोजिनुपर्ने धारणा राख्नु भएको हो। एकातिर सानेपाबाट अधिवेशनको तयारी हुँदै गर्दा अर्कोतर्फ भेला गरेर असहमतिहरू राख्दै गर्दा अदालतको ढोका ढकढकाउँदै गर्दा सायद प्रदीप दाईले भन्नुहुन्थ्यो होला कि राजनीतिक दलहरू बीचको विवादको समाधानको खोजी पार्टी कार्यालयभित्रको कोठामा गर्नुहोस्, अदालतको ढोकामा होइन। राजनीतिक चिन्तक प्रदीप गिरीको चौथो वार्षिकीको अवसरमा शनिबार सानेपामा आयोजित कार्यक्रममा शर्माले भन्नुभयो। यद्यपि सर्वोच्च अदालतमा जानुलाई निरुत्साहित गर्न नहुने उहाँको भनाइ थियो। पार्टीका नेताहरू रिट दर्ताका लागि अदालत गएको उल्लेख गर्दै उपसभापति शर्माले अदालतमा दर्ता भएको विषयमा संवाद र न्यायिक प्रक्रिया अघि बढ्ने बताउनुभयो। अदालतले अन्तरिम आदेश जारी गर्ने वा नगर्ने विषयमा निर्णय गर्दा संविधान र राजनीतिक दल सम्बन्धी कानुनी व्यवस्थालाई गम्भीरतापूर्वक हेर्नुपर्ने शर्माको भनाइ छ। उहाँले पार्टीका नेताहरूलाई पनि संवैधानिक र कानुनी प्रावधानलाई ध्यान दिन आग्रह गर्नुभयो। उपसभापति शर्माले संविधानको धारा 269 को उपधारा 4 मा राजनीतिक दलले 5 वर्षभित्र महाधिवेशन गर्नुपर्ने व्यवस्था रहेको स्मरण गराउनुभयो। विशेष परिस्थितिमा थप समय लिन सकिने भए पनि त्यसका लागि पार्टीको विधानमै त्यस्तो व्यवस्था हुनुपर्ने उहाँको तर्क छ। जनकपुर धाममा गुठीको अतिक्रमित जग्गा खाली गराउने अभियान सुरु भएको छ। शनिबार बिहानदेखि गोर्दोई पोखरीको अतिक्रमित डिल डोजर लगाएर खाली गराउन थालिएको हो। गुठी संस्थान जनकपुर धामले गिरनारी कुट्टी नजिक रहेको गोर्दोई पोखरीको अतिक्रमित डिल खाली गराउन डोजर परिचालन गरेको छ। यसअघि गुठी संस्थानले साउन 1 गते अतिक्रमित जग्गा खाली गर्न सार्वजनिक सूचना जारी गरेको थियो। त्यसपछि भदौ 5 गते जनकपुर नगर क्षेत्रमा माइकिङ गर्दै अतिक्रमित जग्गा खाली गर्न पुनः सूचना दिइएको थियो। तर सूचनापछि पनि अतिक्रमित जग्गा खाली नभएपछि गुठी संस्थानले डोजर लगाएर संरचना हटाउन थालेको हो। गुठी संस्थान जनकपुर धामका किशोर कुमार झाले पहिलो चरणमा अतिक्रमणमा परेको पोखरीको डिल खाली गराउन सुरु गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार जनकपुर धाम क्षेत्रमा रहेका करिब 50वटा पोखरी मध्ये पहिलो चरणमा 7वटा पोखरीलाई अतिक्रमण मुक्त गराउने तयारी गरिएको छ। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले विभिन्न 92 संस्थागत निजी विद्यालयको अनुमति र स्वीकृति रद्दबारे 35 दिने सूचना जारी गरेको छ। विभागले महानगर क्षेत्रभित्र प्रचलित कानुन बमोजिम अनुमति र स्वीकृति प्राप्ति गरी सञ्चालित तर अब अनुमति वा स्वीकृति रद्द गर्नुपर्ने अवस्थामा रहेका संस्थागत विद्यालयलाई 35 दिनभित्र आवश्यक कागजातसहित विवरण पेश गर्न सूचना जारी गरेको हो। विभागका प्रमुख नवराज ढकालले शिक्षा ऐन 2075 को दफा 36 बमोजिम विद्यालयको अनुमति र स्वीकृति रद्द गर्नुपर्ने भएमा सो सम्बन्धी सूचना प्रकाशित गरिएको जनाउनुभयो। चित्त बुझ्दो जवाफ नआए विद्यालयको अनुमति वा स्वीकृति रद्द गर्ने सम्बन्धमा शिक्षा विभागले आवश्यक प्रक्रिया अघि बढाउने उहाँले उल्लेख गर्नुभयो। यसअघि पनि महानगरपालिकाले दर्ता भएर सञ्चालनमा नरहेका संस्थागत विद्यालयको स्थलगत अनुगमन गरी अनुमति खारेजीको प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। नगर शिक्षा समितिको बैठकले कागजमा मात्र रहेका तथा यथार्थमा सञ्चालनमा नरहेका संस्थागत विद्यालयको अनुमति खारेज गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। महानगरपालिकाले संस्थागत विद्यालयको सञ्चालन, कक्षा तथा विषय थप, नाम, स्थान, स्वामित्व परिवर्तन लगायत विषयमा कानुन र निर्धारित मापदण्ड अनुसार प्रक्रिया अघि बढाउँदै आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले हेटौडा कपडा उद्योगको निरीक्षण गर्नुभएको छ। शनिबार बिहान मन्त्री यादव सहितको टोली हेटौडा उपमहानगरपालिका 8 हेटौडा कपडा उद्योगमा पुगेको हो। उद्योगको निरीक्षण गर्दै मन्त्री यादवले उद्योग सञ्चालन गर्नका लागि सरकारले आवश्यक लगानी गर्ने बताउनुभयो। उद्योग कुन मोडालिटीमा सञ्चालन गर्ने त्यसबारे छलफल गरिरहेको बताउनुभयो। सरकार कपडा उद्योग लगायत बन्द उद्योगहरू पुनः सञ्चालन गर्ने तयारीमा रहेको उहाँले जानकारी पनि गराउनुभयो। मन्त्री यादवले नेपाली सेनाका अधिकृतहरूसँग कपडा उद्योगको पूर्वाधारको अवस्था र सञ्चालनका बारे जानकारी लिएकी थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले नेपाललाई पुनर्गठन र रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। नेकपा कोशी प्रदेश सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता खनालले पुरानै ढाँचा र शैलीबाट पार्टी चल्न नसक्ने भएकाले पुनर्गठन र रूपान्तरण अनिवार्य रहेको बताउनुभयो। उहाँले पुराना र अग्रज नेताहरूले पद ओगट्नुभन्दा नीति निर्माण, सल्लाह सुझाव र कार्यकर्ता प्रशिक्षणमा सीमित हुनुपर्ने धारणा राख्नुभयो। युवा कार्यकर्ताहरू केवल अर्थी उपदेश सुन्नेमा मात्र सीमित नभई नेतृत्व गर्ने आँट, हिम्मत र सृजनशीलताका साथ अग्रमोर्चा सम्हाल्न अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। खनालले समाजवादका नाममा केवल अमूर्त व्याख्या गरेर नपुग्ने भन्दै नेपाली विशेषताको वैज्ञानिक समाजवाद कस्तो हुने भन्ने स्पष्ट र ठोस कार्यक्रम जनतामाझ ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। उहाँले देश गम्भीर राजनीतिक सङ्कटबाट गुज्रिरहेको र प्रक्रियावादी शक्तिहरू विभिन्न रूपमा सक्रिय भइरहेको उल्लेख गर्नुभयो। अहिलेको अवस्थामा पुराना दलहरू एक भएर अघि बढ्नुपर्ने भए पनि दिशाहीन हुँदै गएको उहाँको तर्क थियो। सुदूरपश्चिम प्रदेशमा प्रदेश सभाको दोस्रो कार्यकाल सुरु भएको करिब 4 वर्षको अवधिमा 5 पटक सरकार फेरियो। राजनीतिक समीकरण फेरबदलसँगै 4 जना सांसद मुख्यमन्त्री बनेका छन् भने विभिन्न समयमा 38 जना सांसदले मन्त्री बन्ने अवसर पाएका छन्। तर 5 पटक सरकार फेरबदल हुँदा पनि 9 जना सांसद भने मन्त्री बन्ने अवसरबाट वञ्चित रहेका छन्। 29 साउनमा मुख्यमन्त्री बनेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका खगराज भट्टराईले 29 साउनमा मुख्यमन्त्री बनेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका खगराज भट्टले शुक्रबार 3 मन्त्री र 2 राज्य मन्त्री थप्दै प्रदेश सरकारलाई पूर्णता दिनुभएको छ। नयाँ सरकार विस्तारसँगै 2079 सालको निर्वाचनबाट निर्वाचित 53 जना प्रदेश सभा सदस्यमध्ये 4 जना मुख्यमन्त्री र मन्त्री बन्ने सांसदको संख्या 38 पुगेको छ। राजनीतिक समीकरण पटक पटक फेरिँदा सुदूरपश्चिममा हालसम्म 5 पटक सरकार गठन भएको छ। 5 पटकको सरकार विस्तारमा 38 सांसद मन्त्री र 4 जना मुख्यमन्त्री बन्दा पनि 9 जना सांसदले भने मन्त्री बन्ने अवसर पाएका छैनन्। तीमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी खिमादेवी विष्ट प्रतिपक्षी भूमिकामै रहनु भएको छ। अन्य सांसद भने कहिले सत्ता र कहिले प्रतिपक्षमा रहेका प्रमुख राजनीतिक दलका हुन्। गएको 4 महिनामा देशका विभिन्न ठाउँमा करिब 5000 भन्दा धेरै विपदजन्य घटना भएका छन्। ती घटनामा 250 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। गएको वैशाख 1 यता भदौ 5 गतेसम्म देशभर 5014 विपदका घटना भएका हुन्। यी घटनामा अहिलेसम्म 8 जना बेपत्ता र 1607 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार विपदबाट यो अवधिमा 6272 परिवार प्रभावित भएका छन्। सबैभन्दा धेरै आगलागीका 1136 घटना भएका छन्। त्यसैगरी पहिरोका कारण 1011, सर्पदंशका 1010, हावाहुरीका 480, चट्याङका 245 र अन्य बाढी, हिम पहिरो, जनावरको आक्रमण लगायतका रहेका छन्। चालु आर्थिक वर्षको साउनमा 1 खर्ब 87 अर्ब 44 करोड 36 लाख 22 हजार रुपियाँ मूल्य बराबरको वस्तु तथा सामान भित्रिएको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षको साउनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 31.04%ले आयात वृद्धि भएको हो। गत आर्थिक वर्षको साउनमा 1 खर्ब 43 अर्ब 4 करोड 6 लाख 69 हजार रुपियाँ मूल्य पर्ने वस्तु तथा सामान भित्रिएको थियो। साउनमा 38 अर्ब 70 करोड 41 लाख 46 हजार रुपियाँ मूल्य पर्ने वस्तु तथा सामान विदेशी मुलुकमा निर्यात भएको छ। गत साउनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा निर्यात 61.72%ले बढेको छ। गत आर्थिक वर्षको साउनमा भने 23 अर्ब 93 करोड 24 लाख 41 हजार रुपियाँ मूल्य पर्ने वस्तु तथा सामान विदेशी मुलुकमा निर्यात भएको भन्सार विभागले जनाएको छ। बाइट डान्सले संयुक्त राज्य अमेरिकाको न्याय विभागसँग बालबालिकाको अनलाइन गोपनीयता उल्लङ्घन गरेको मुद्दा सल्टाउन 40 करोड अमेरिकी डलर तिर्ने सम्झौता गरेको छ। सन् 2024मा अमेरिकी सरकारले टिकटक विरुद्ध बालबालिकाको व्यक्तिगत डाटा गैरकानुनी रूपमा सङ्कलन गरेको र उनीहरूको गोपनीयता जोगाउन असफल भएको भन्दै मुद्दा दायर गरेको थियो। सोही विषयमा टिकटक क्षतिपूर्ति तिर्न सहमत भएको हो। रुसले युक्रेनको क्रिभिरिह सहरमा गरेको ड्रोन आक्रमणमा 15 जनाको मृत्यु भएको छ। क्रिभिरिह सहरमा अवस्थित एक सपिङ सेन्टरमा भएको आक्रमणमा 15 जनाको मृत्यु भएको हो।
स्थानीय अधिकारीका अनुसार आक्रमणमा 130 जना घाइते भएका छन्। घाइते हुनेमा 23 जना बालबालिका रहेका छन्। कैयौं मानिसहरू अहिले पनि भवनको भग्नावशेषमा पुरिएको आशंका गरिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो गृहनगरमा भएको उक्त हमला दिउँसो दुई चरणमा गरिएको बताउनु भएको छ। उहाँले हमलालाई अत्यन्तै निन्दनीय, घृणायुक्त भन्नुभएको छ। जेलेन्स्कीले पहिलो आक्रमणमा परेकाहरूको उद्धारमा खटिएका उद्धारकर्मीलाई लक्षित गरेर दोस्रो ड्रोन आक्रमण गरिएको दावी पनि गर्नुभएको छ। र आजको हेल्थ टिप्समा चिसो पानीले नुहाउँदा हुने फाइदाहरू। गर्मी मौसममा प्राय सबै मानिसलाई चिसो पानीले नुहाउन मनपर्छ। यसले शरीरलाई शीतलता प्रदान गर्नुका साथै शरीर सफा राख्नमा मद्दत गर्छ। यति मात्र नभई चिसो पानीले नुहाउँदा मस्तिष्कलाई ठन्डा बनाउँछ। चिसो पानीले नुहाउँदा शरीरमा रहेको युरिक एसिडलाई चलायमान बनाउनुका साथै विभिन्न चोटपटक लागेका दाग तथा खतमा बस्ने ब्याक्टेरिया हटाउन मद्दत गर्छ। चिसो पानीले नुहाउँदा पुरुषको प्रजनन क्षमतामा वृद्धि ल्याउनमा मद्दत गर्छ। चिसो पानीले नुहाउँदा शरीरमा आनन्द आउनुका साथै यसले शरीरमा रक्त सञ्चार प्रक्रियालाई प्रभावकारी बनाउँछ। यसले शरीरमा रोगसँग लड्न सक्ने क्षमता अर्थात् रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्छ। चिसो पानीले नुहाउँदा शरीरमा आफै तापको मात्रामा वृद्धि हुन्छ, जसले पाचन प्रक्रियालाई मजबुत बनाउँछ। यदि तपाईँ व्यस्त भई थकित महसुस गर्नुभएको छ भने चिसो पानीले नुहाउनुहोस्। यसले तपाईँको थकान कम गर्नुका साथै शरीरलाई फुर्तिलो बनाउन मद्दत गर्छ। हवस् त दर्शक महानुभाव, अग्नि पोस्ट न्युजको यो बुलेटिन अहिलेलाई यति नै। ताजा, सत्य र विश्वसनीय समाचारका लागि अग्नि पोस्ट न्युज हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न र भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।